नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैसी। तपाईले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digitalnepal.com app, सुनौलो एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्नहरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा सुनौलो टिभी मार्फत आम दर्शकले हामीलाई हेरिराख्नु भएको छ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामी नेपालको पछिल्लो समग्र समसामयिक राजनीतिक घटनाक्रमको बारेमा कुराकानी गर्दैछौँ। कुराकानीको लागि हामीसँग रास्टिय जनमोर्चाका सुदूरपश्चिम प्रदेश कमिटी सदस्य गोरबहादुर विक हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। गोरबहादुर विकजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद।
तपाईँ रास्टिय जनमोर्चाको सुदूरपश्चिम प्रदेश कमिटी सदस्य हुनुहुन्छ। गोरबहादुर विकजी, अहिलेको अवस्थामा जुन पछिल्लो समयमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुभएको छ, यसलाई तपाईँ र तपाईँको पार्टीले कसरी हेरेको छ?
हजुर, अब यो अहिले हाम्रो चाहिँ नि भनौँ कि सामान्य प्रधानमन्त्रीज्यूले जुन प्रकारको देशमा चाहिँ नि भनौँ कि संसद विघटन गर्नुभएको छ, यो सरासरी चाहिँ भनौँ कि यो उहाँको कमजोरी हो र यो नेपाली जनताहरूको हक अधिकार र उहाँहरूको मौलिक हक अधिकारमा पनि यो चाहिँ खेलवाड भएको छ।
जुन प्रधानमन्त्रीको यो कदमको विरुद्धमा तपाईँहरूले देशव्यापी आन्दोलन गरिराख्नु भएको छ, होइन?
हाम्रो देशव्यापी आन्दोलन भइरहेका छन्।
जनताहरूको भनाइ के छ त? अब तपाईँहरू जनताको माझमा गइरहँदा, विभिन्न ठाउँमा आमसभाहरू गरिरहँदा जनताको धारणा के छ, यो विषयमा भनाइ के छ? प्रधानमन्त्रीले ठिक गर्नुभयो भन्छन् अथवा प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा छन् जनताहरू? गोरबहादुर विकजी,
अहिलेको परिस्थितिमा देशमा, अहिले समाजमा, तपाईँको गल्ली चोकमा, चिया खाने ठाउँमा, सारा ठाउँमा तपाईँको अहिले चाहिँ जुन कदम चाहिँ भनौँ कि हाम्रा सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जुन प्रकारको अहिले देशमा चाहिँ भनौँ कि यो संसद विघटन गरेर देशलाई एउटा खोक्लो र देशलाई एउटा चाहिँ भनौँ कि यो जनताको हक अधिकारको चाहिँ जुन थलो हो, त्यो थलोलाई चाहिँ भनौँ कि उहाँले सोझै लत्याइदिनु भएको छ।
तर तपाईँले यो भनिरहँदाखेरि प्रधानमन्त्री र प्रधानमन्त्री समर्थक नेताहरूको भनाइ छ कि प्रधानमन्त्रीलाई हलो अट्काएर गोरु चुट्ने काम गरियो, होइन?
यो सरासरी गल्ती हो।
काम गर्न दिने अवसर भएन, होइन? असहयोग गरियो, असफल पार्ने क्रियाकलाप भयो, उहाँसँग कुनै पनि विकल्प भएन, त्यही भएर प्रधानमन्त्रीले संसद विघटन गरेर ठिक गर्नुभयो भन्छन् नि प्रधानमन्त्री नजिकका नेताहरू, उहाँका समर्थकहरू, उहाँको पार्टीको मान्छेहरू।
अब उहाँहरूले भन्ने कुरा सरकारका चाहिँ भनौँ कि समर्थक मान्छेहरूले भन्ने कुरा चाहिँ नि त्यो पनि सरासरी उहाँहरूले चाहिँ भनौँ कि अब या बुझेर हो या नबुझेर हो या बुझ पचाएर हो, तर उहाँहरूले बढी जस्तो हामीलाई लागिरहेको छ बुझ पचाएर हो। अहिले चाहिँ भनौँ कि एउटा सरकार पक्षका मान्छेहरूले पनि, तर सरकार त अहिले 3 करोड जनताको हो, सबैको हो सरकार, तर उहाँलाई चाहिँ सहयोग पुर्याउने, उहाँको कुरालाई समर्थन गर्ने भनेका उहाँहरूले पनि यो बुझ पचाएर नबुझे जस्तै गरिरहेका छन्। यो चाहिँ सरासरी गल्ती हो। हेर्नुहोस्,
तपाईँहरू केपी ओलीको विरुद्धमा देशव्यापी आन्दोलनमा हुनुहुन्छ। तपाईँहरूको आन्दोलन किन र के का लागि, कसका लागि?
यो किन र कसका लागि भन्दाखेरिमा यो देश र जनताको हितको लागि हो हाम्रो आन्दोलन भनेको। यो कुनै चाहिँ व्यक्तिको लागि र कसै व्यक्तिको परिवारको लागि होइन, यो समाजको लागि
केपी शर्मा ओलीलाई आन्दोलनबाट ढलाउन सक्ने क्षमता, सामर्थ्य, तागत तपाईँहरूमा छ?
छ, हामीमा छ। हेर्नुहोस्, यो किनभने
केपी शर्मा ओलीको विरुद्धमा आन्दोलन चर्काएर तपाईँहरूले केपी शर्मा ओलीलाई सत्ताबाट हटाउन सक्ने क्षमता रास्टिय जनमोर्चासँग छ त्यसो भए?
छ, हेर्नुहोस्, हामीसँग छ राष्ट्रिय जनमोर्चा
तर जनता त तपाईँहरूको साथमा छैनन्। तपाईँहरू भनेको खोक्रो नारा बजाउँदै हिँड्ने पार्टी हो रास्टिय जनमोर्चा, होइन?
यो होइन चाहिँ
खोक्रो क्रान्तिकारी, खोक्रो राष्ट्रियताको कुरा गर्दै हिँड्ने पार्टी हो। तपाईँहरूको सङ्गठन छैन, विचार छैन, भिजन छैन, एक्सन छैन, खाका छैन, प्लान छैन तपाईँहरूसँग, रास्टिय जनमोर्चासँग।
राष्ट्रिय जनमोर्चा। अब रास्टिय जनमोर्चाको खाका भिजन र उसको राजनीति भिजन भनेको र उसको विचार भनेको त्यस्तो विचार भएको र त्यस्तो खाका भएको पार्टी अहिले चाहिँ अरू पार्टीमा छैनन् भिजन। हेर्नुहोस्, अहिले मान्छे थुप्रै यो ठाउँमा बस्दाखेरिमा
नेपाल बनाउने, नेपाली जनताको हक अधिकारको लागि काम गर्ने भिजन तपाईँहरूसँग छ, रास्टिय जनमोर्चासँग, चित्रबहादुर केसीसँग छ।
हामीसँग छ। हेर्नुहोस्, किनभने रास्टिय जनमोर्चाले जुन कुरा बोलेको छ त्यो कुरा अहिले समाज गल्लीमा चोकमा अहिले सबै ठाउँमा चाहिँ जनताहरूले देखेका छन्, छर्लङ्ग भइरहेको छ। मान्छेहरू अहिले तपाईँको धेरै भिड भएर एक ठाउँमा बस्दा बित्तिकैमा त्यही मात्र विचार छ भन्ने कुरा हुँदैनन्।
तर तपाईँले यो भनिरहँदाखेरि रास्टिय जनमोर्चाको तपाईँको पार्टीको अध्यक्ष चित्रबहादुर केसी पनि हिजोको दिनमा केपी शर्मा ओलीकै होइन क्याबिनेटमा उपप्रधानमन्त्री खाएकै मान्छे हो नि त।
उपप्रधानमन्त्री चित्रबहादुर केसीले खानु भए पनि हो, केही कुरामा राष्ट्रियतामा विचार पनि मिलेको हो। तर अहिले उहाँ के भयो भने अब त्यो प्रधानमन्त्रीको पद खायो भन्दैमा, के अरे उप प्रधानमन्त्रीको पद खायो भन्दैमा र तपाईँको विचार मिल्यो भन्दैमा, एक ठाउँमा नजिक बस्दैमा तपाईँको देशमा कसैले भ्रष्टाचारी गर्छ, सरकारले अन्याय गर्छ, अत्याचार गर्छ, जनताको हितको कुरालाई चाहिँ उसले चाहिँ भनौँ कि एउटा चाहिँ लत्याउँछ भने त्यो हिजोको दिनमा हामी सँगै थियौँ। हिजो उहाँ प्रधानमन्त्री र हाम्रो चाहिँ राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसीजी त्यति बेला उप प्रधानमन्त्री, हामी साथै छौँ भने त्यसलाई स्वीकार्ने कुरो त हुँदैन नि सर। त्यस कारणले गलत कुरोको हामी विरोध गर्ने हो, विचार मिलेपछि त्यो विचारमा हामी जाने हो।
अब जुन कैलाली गाउँपालिकाको कुरा गरौँ, तपाईँ कैलाली गाउँपालिकामा बस्नुहुन्छ, कैलाली गाउँपालिकामा विकास निर्माण राम्रो भएको छ? गाउँपालिका अध्यक्ष लाजुराम चौधरीले राम्रो काम गर्नुभएको छ, वडा अध्यक्षहरूले राम्रो काम गरेका छन् कैलाली गाउँपालिकामा? गोरबहादुर विकजी,
कैलाली गाउँपालिकामा सबै कुरा राम्रो छ, सबै विकास राम्रै भइरहेको छ भन्ने कुरामा त हामी विश्वस्त छैनौँ। हेर्नुहोस् होइन, तपाईँको
त्यसो भ्रष्टाचार छ कैलाली गाउँपालिकामा, अनियमितता छ, अराजकता छ, जनप्रतिनिधिले पैसा कमाएका छन्,
अब त्यो कुरामा त अब के कति कमाए भ्रष्टाचारी गरेका ती अहिले हामीले भन्नु पनि केही छैन। यो 21औँ शताब्दी हो, त्यो जनताले बुझेका छन् होइन।
जनताहरू खुसी छन् कि छैनन् कैलाली गाउँपालिकाको काम कारबाही र क्रियाकलापप्रति?
जनताहरू साह्रै त्यति खुसी छैन हेर्नुहोस्।
तर गाउँपालिका अध्यक्ष लाजुराम चौधरीले मसँग भन्नुभएको थियो कि खगेन्द्रजी, हामीले धेरै काम गरेका छौँ, जनताको सेवामा समर्पित भएर धेरै विकास भएको छ। 3 वर्षको अवधिमा बाटोघाटो, शिक्षा, स्वास्थ्य, खानेपानी हरेक क्षेत्रमा हामीले सुधार ल्याएका छौँ, उहाँले मसँग भन्नुभएको थियो।
नै अब त्यो त उहाँले भन्ने कुरा उहाँले भन्नुभन्दा पनि जनताले भन्नु पर्यो, अरूले भन्नु पर्यो होइन। आफूले भन्नुभन्दा पनि अरूले भन्नु पर्यो एक। र दोस्रो कुरो विकासका कुराहरू के कति भएका छन् भन्ने कुरा जनताले हेरेका छन्। सबै कुरा गलतै भयो, सबै कुरा केही पनि माखै पनि मारेनन् भन्ने कुरामा त हामी छैनौँ। हेर्नुहोस्, गरेका काम भन्नुपर्छ र केही कुराहरू त भएका छन्, सुधारेका छन् होइन। र जुन प्रकारको हुनुपर्ने थियो
तर कैलाली गाउँपालिका थारू बाहुल्य गाउँपालिका पनि हो होइन, थारू समुदायको बाहुल्यता छ, स्रोत साधन र सम्भावना त धेरै छ नि त। जनशक्ति यहाँको जुन स्रोत साधनको कुरा गर्ने हो भने सामुदायिक वनदेखि खोला नालादेखि हरेक कुराहरू हेर्ने हो भने धेरै छ नि त स्रोत साधन। भिजन भएको मान्छे हुने हो भने यो गाउँपालिकालाई उत्कृष्ट र नमुना गाउँपालिका बनाउन सकिने सम्भावना त छ नि त कैलाली गाउँपालिकालाई।
त्यो छ। उहाँ हाम्रो चाहिँ भनौँ कि यो स्रोत चाहिँ स्रोत साधन भएको ठाउँ हो। र कुरो के हो भने यहाँ जति हुनुपर्ने थियो विकास र त्यो विकास चाहिँ त्यति भएको छैनन्। यो कैलाली गाउँपालिकामा यो चाहिँ जनताहरूले देखिरहेका छन्,
कैलाली गाउँपालिकामा जनप्रतिनिधिले भाषण मात्रै गरे, काम गरेनन्। त्यसो
काम गरेन उनले चाहिँ भनौँ कि भाषण गरेको छ। कसैले हामीले यो गरे त्यो गरे भन्नु भनेको त्यो चाहिँ त्यति उचित होइनन्। त्यो त जनताले
भाषण मात्रै गरे जनप्रतिनिधिले होइन, 3 वर्षसम्म।
भाषण मात्र गरे र केही भ्रष्टाचार पनि भएका छन्, नभएको कुरो पनि होइनन् होइन।
प्रमाण छ, आधार छ, हावादारी कुरा नगरौँ है गोरबहादुर विकजी, प्रमाण सहितको कुरा गर्नुहोस्।
अब त्यो
तपाईँले खगेन्द्र जैसीको साथमा हुनुहुन्छ, कैलाली गाउँपालिकामा भ्रष्टाचार भएको प्रमाण तपाईँसँग छ, आधार छ, तथ्य छ, प्रुफ छ।
होइन, अब त्यो प्रमाणको कुराहरू त के हो भने त्यो त अब किनभने अहिले राष्ट्रिय जनमोर्चा या चाहिँ भनौँ कुनै चाहिँ भनेको तपाईँको संसदभन्दा बाहिर, संसदमा त प्रतिनिधित्व हाम्रो पार्टीको छ, तर चाहिँ स्थानीय रूपमा सबै ठाउँमा अहिले चाहिँ हाम्रो निर्वाचित मान्छे नभएको हुनाले अहिले चाहिँ हामीलाई त्यहाँ चाहिँ भनौँ कि मिटिङमा, बैठकमा, हर चिजमा त्यस्तो ठाउँमा हामीलाई बोलाइँदैनन्। त्यो सामान्य एउटा चाहिँ भनौँ कि कार्यक्रममा कहिलेकाहीँ बोलाउँछन् र जुन ठाउँमा तपाईँको आर्थिक र विकासका कुराहरू विभाजित गर्ने हो, योजनाहरू दिने हो, योजनाका कामहरू छुट्याउने हो, त्यस्तो ठाउँमा अहिले हामीलाई चाहिँ त्यहाँ बैठकमा हामी बस्न पनि पाउँदैनौँ। एक दिन तपाईँको चाहिँ भनौँ कि कोही कार्यक्रमको दिनमा के अरे सार्वजनिक सुनाइको दिनमा बोलाइन्छ र भाषण भूषण गर्यो, त्यति चाहिँ भनौँ कि राम्रो आवाज पनि बुझिन्न। अब एक दिनमा के हुने र हामीले चाहिँ ठिक कुन ठाउँमा विकास गर्नुपर्नेछ, कहाँ कुलो नालो चाहिएको छ, कहाँ चाहिँ भनौँ कि पानीको समस्या छ, कहाँ बाटोघाटोको समस्या छ, कहाँ धुलपुलको समस्या छ, कहाँ स्कुलको समस्या छ, कुन ठाउँमा चाहिँ दरबन्दीको कमी छ, कहाँ स्वास्थ्य चाहिँ भनौँ कि शिक्षामा चाहिँ कमी छ, यी कुराहरूलाई हामीले चाहिँ आफ्ना कुराहरूलाई त्यहाँ हामी चाहिँ अहिले राख्न पाउँदैनौँ। किनभने हामी निर्वाचित छैनौँ। हामी निर्वाचित नभएको हुनाले अहिले हामीलाई चाहिँ त्यो ठाउँमा बस्न दिँदैन। उहाँहरूले आफ्नै प्रकारले निर्णय गरे हुनाले हामीलाई थाहा छैन। र कैलाली गाउँपालिकामा पनि यहाँ पनि त्यति राम्रो चाहिँ भनौँ कि विकास भएको छैनन्। केही चाहिँ भनौँ कि त्यसमा पनि चाहिँ अब भ्रष्टाचारीका कुराहरू पनि अब हामी कतै कतै हामी पनि जनता अहिलेको लागि जनतै हो, त्यसै हामी पनि यताउति हामी पनि सुनेका हुन्छौँ र त्यही हो। हेर्नुहोस्,
अब अन्तिममा के भन्न चाहनुहुन्छ गोरबहादुर विकजी? तपाईँ रास्टिय जनमोर्चाको सुदूरपश्चिम प्रदेश कमिटी सदस्य हुनुहुन्छ, खगेन्द्र जैसीको साथमा हुनुहुन्छ। अब यो देशमा जनअपेक्षा अनुसार सरकारले काम गर्न सकेन हैन, तपाईँले भन्नुभयो संसद विघटन गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले देश र जनतामाथि गद्दार गर्नुभयो, धोका दिनुभयो भनिरहँदाखेरि अब यो देशमा आम जनभावना अनुसार विकास परिवर्तन कसरी गर्न सकिएला? सरकारलाई तपाईँको सुझाव सल्लाह के छ? छोटोमा अन्तिममा के भन्न चाहनुहुन्छ आम श्रोता दर्शकलाई ठ्याक्कै छोटोमा?
अब हामी अहिलेको वर्तमान सरकारलाई हाम्रो चाहिँ हामी अनुरोध पनि गरेका छौँ, अझै पनि ठिक छ। उहाँले जुन यो संसद जुन चाहिँ यो संसद विघटन गरेको छ यसलाई पुनर्बहाली हुनुपर्छ र उहाँले चाहिँ यो मुद्दालाई चाहिँ फिर्ता लिइदिनुपर्छ र देशलाई निकास दिनुपर्छ। यो अहिले चुनावमा गएर यो ठुलो चाहिँ भनौँ कि तपाईँको आज 8-9 अरब रुपियाँ नभएर यो देशमा चुनाव सम्पन्न हुँदैनन्। त्यत्रो 8-9 अरबका अरबौँ अर्बका अरबौँ चाहिँ भनौँ कि तपाईँको चाहिँ यहाँ आज धनराशि खर्च गरेर आज तपाईँको जुन विकासमा खर्च हुने हो, जुन चाहिँ तपाईँको चाहिँ अविकसित ठाउँमा विकास हुनुपर्ने हो, जहाँ चाहिँ भनौँ कि एउटा गरी खाने मजदुर किसान शोषित पीडित सर्वहाराका चाहिँ छोराछोरी पढ्न पाउने, जहाँ चाहिँ बाटाघाटा, जहाँ चाहिँ एउटा चाहिँ भनौँ कि उनीहरूको आय आर्जनको चाहिँ विकास हुनुपर्ने हो, त्यो ठाउँमा यो लगानी लगाउनुपर्छ। र यो अहिले चाहिँ भनौँ यसलाई यो विघटित भएको चाहिँ भनौँ कि संसदलाई चाहिँ फेरि यसलाई पुनर्स्थापना गरेर यसलाई चाहिँ पुनर्बहाली गर्नु पर्यो, देशलाई निकास दिनु पर्यो।
पुनर्स्थापना गर्नुपर्छ।
र उहाँहरूलाई होला केही चाहिँ पार्टीभित्रका विवाद र पार्टीभित्रका उहाँहरूका चाहिँ समस्या होलान् र त्यो समस्यालाई त्यो आफै चाहिँ भनौँ कि यहाँका गाई हेर्ने गोठाला गएर त्यो समस्या समाधान गरेर उहाँहरूलाई मिलाउने होइनन्। किनभने यो देश हाँक्ने, देशलाई चलाउने, 3 करोड जनताको नेतृत्व गर्ने व्यक्ति उहाँ आफै हुनुहुन्छ भने यसलाई कसरी निकास गर्न सकिन्छ, कसरी यसलाई छलफल गर्न सकिन्छ? र तपाईँको आज सर्वोच्च अदालत छन्, विभिन्न निकाय छन्, तपाईँको त्यो ठाउँमा पनि चाहिँ भनौँ कि तपाईँको छलफल गरेर यो देशलाई छिटोभन्दा छिटो यसलाई चाहिँ भनौँ कि यो पुनर्बहाली विघटन भएको चाहिँ भनौँ कि संसदलाई पुनर्स्थापना गर्दै यसलाई पुनर्बहाली गर्ने हामी चाहिँ यसलाई माग गर्छौँ र देशलाई छिटोभन्दा छिटो निकास दिनु पर्यो भन्ने हामी अनुरोध गर्छौँ।
Thank you so much, धन्यवाद छ गोरबहादुर विकजी, आफ्नो अमूल्य समयका बावजुद सिधा प्रश्नको सिधा जवाबमा हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। Thank you so much.
धन्यवाद मेरो तर्फबाट।
हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। आजको सिधा प्रश्नको सिधा जवाबमा नेपालको पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा कुराकानी गऱ्यौँ हामीले रास्टिय जनमोर्चाका सुदूरपश्चिम प्रदेश कमिटी सदस्य गोरबहादुर विकसँग। आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गर्नुभयो, उहाँलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सम्पूर्ण युनिटसहित खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।